आज यसको एउटा धार्मिक मान्यतामा पनि एउटा यस्तो दिनको सुरुवात हो। साउनलाई यस्तो रूपमा लिइन्छ। यो भगवान शिवको एकदम प्रिय महिना, भगवान महादेवको एकदम प्रिय महिनाको रूपमा यसलाई लिइन्छ। यो भगवान शिवको आराधना गरेर शक्ति आर्जन गर्ने र भगवान शिवसँग सबैभन्दा नजिकिने एउटा महिनाको रूपमा यसलाई लिइन्छ। त्यो उपवास बसेर होस्, भगवानको मन्त्रहरूलाई जपेर होस्, एउटा शुद्ध आहार गरेर होस्, यसमा चाहिँ भगवानलाई सम्झिने एउटा आजको दिनलाई साउनबाट सुरु गरिन्छ। त्यसै गरी यो एउटा वातावरणीय दृष्टिकोणबाट पनि यसमा बर्सातको समय, चारैतिर हरियालीको समय, चारैतिर एउटा बाली लगाउने समय र अन्न फलाउने समय, मानो खाएर मुरी उब्जाउने समयको रूपमा यसलाई लिँदै गर्दाखेरि वातावरणीय दृष्टिकोणबाट पनि यो एउटा महत्त्वपूर्ण दिनको रूपमा यसलाई लिन सकिन्छ। त्यसै गरी यसलाई आज हामी एउटा लुतो फ्याँक्ने दिनको रूपमा पनि लिन्छौँ। विशेषतः लुतो कसरी आउँछ त भन्दाखेरि शरीरमा फोहोर भयो, शरीरमा छालामा फोहोर रह्यो भनेदेखि त्यो लुतो आफसे आफ चिलाउँदै शरीरभरि फैलिएर जान्छ। शरीरका विशेष अङ्गहरूमा चाहिँ नि यो देखा पर्न थाल्छ फोहोर भइसकेपछि। र साउनको महिनामा किसानहरू खेतमा जान्छन्। असारको महिनामा त्यो खेतमा गइसकेपछि हिलो लागेको हुन्छ, त्यो हिलो शरीरमा टाँसिसकेपछि फोहोर हुन्छ, त्यो फोहोरबाट लुतो आउन सक्छ भन्ने हिसाब किताबबाट यसलाई फ्याँक्नुपर्छ भनेर किसानहरूले चाहिँ नि यसलाई झन् अझ विशेष महत्त्वका साथ लिने गरेको देखिन्छ। किनभने हाम्रो यो देश भनेको कृषि प्रधान देश हो। यहाँ हरेक मान्छे कृषिमा निर्भर छन्। लगभग लगभग अब एक समय त 99% मान्छे नै कृषिमा निर्भर थिए। अहिले लगभग हामी अधिकांश मान्छेहरू चाहिँ अझै पनि गाउँ समाजदेखि लिएर हामीले हेऱ्यौँ भने कृषिमै निर्भर भएको देखिन्छ। वास्तवमा लुतो यो सामान्य शरीरमा लाग्ने एउटा फोहोरको माध्यमबाट लाग्ने एउटा रोग हो, तर यो एउटा सामान्य मलम, सामान्य एउटा औषधिबाट पनि निको हुन सक्छ। तर यसलाई हामीले एउटा कस्तो रूपमा लिन खोजिरहेका छौँ भन्दा देश पनि एउटा लुतो लागेको फोहोर जस्तो भइसकेको छ। यो देशमा फोहोरको डुङ्गुर थुप्रिसकेको छ। त्यो फोहोरले यो देशलाई लुतो हुँदै क्यान्सरसम्म पुर्याइसकेको छ। हामी नेपालीहरूले दिन रात दुःख गरेर पनि यो देशलाई जुन किसिमको अगाडि बढाउन सक्ने स्थितिमा हुन्थ्यौँ, तर गलत नेतृत्वको हातमा पर्दै गर्दा र नेताहरूले यसलाई यस्तो रूपमा लिएर गए कि आज हाम्रो देशमा जुनसुकै क्षेत्रमा पनि फोहोरको डुङ्गुर थुप्रिएको छ र त्यो लुतोको रूपमा हुँदै क्यान्सरको रूपमा देखिएको छ। एउटा शरीरमा लागेको मलम त लागेको लुतो त सामान्य मलमले, सामान्य औषधिले निको पार्न सकिएला, एउटा निलो तुथो लगाएर पनि निको पार्न सकिएला, तर यो देशमा लागेको जुन लुतो छ, यो लुतोलाई फ्याँक्नका लागि तपाईँ हामी नेपाली जनता अब जागरुक हुनैपर्छ। तपाईँ हरेक क्षेत्रमा हेर्नुहोस्, तपाईँ राजनीतिक क्षेत्रमा हेर्नुहोस्, सामाजिक क्षेत्रमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, स्वास्थ्यमा हेर्नुहोस्, तपाईँ जुनसुकै क्षेत्रमा पनि तपाईँले यो देशमा तहस नहस र विकृति मात्र देख्नुहुन्छ। केही राम्रा कामहरू पनि भएका होलान्, तर जब नराम्रा कामहरूले ती राम्रा कामहरूलाई पनि थिचिदिन्छ तब त्यो क्यान्सरको रूपमा फैलिएर अगाडि बढिदिन्छ। त्यसकारणले यो देशको सबैभन्दा ठुलो लुतोको रूपमा रहेको यो देशको नेतृत्व नै हो। जबसम्म तपाईँ हामीले यो लुतो रूपी नेतृत्वलाई फ्याँक्दैनौँ तबसम्म यो देशले सधैँ रोगमाथि रोग थपि नै राख्नुपर्ने हुन्छ। हामी जनतालाई यसले यति ठुलो रूपमा गाँजिएको छ कि अब जनताले गरेको गल्तीलाई जनताले नै करेक्सन गर्न मात्रै सक्छन्। यो अहिलेको अवस्थामा नेताहरूले मात्रै गरे गल्ती भन्ने भन्दा पनि हामी जनताबाट पनि धेरै ठुलो गल्तीहरू भएका छन्। हाम्रो एकदम चरम विश्वास नेताहरूमा रह्यो। हामीले उनीहरूमा एउटा ठुलो सपना देख्यौँ। हाम्रा नेताहरू आदर्शवादी छन्, ठुल्ठुला कुरा गर्छन् र यिनीहरूले देशलाई धेरै अगाडि पुर्याउँछन् भन्ने ठुलो आश देख्यौँ। तर यिनीहरू त कस्ता रहेछन् त भन्दा परिवारवाद, नातावाद, कृपावादमा फस्दै फस्दै यिनीहरूले फोहोरको यस्तो डुङ्गुर थुपारे कि जताततै लुतो नै लुतो बनाइदिए। भ्रष्टाचार आज यो देशमा यस्तो मौलाएर गएको छ कि अन्तर्राष्ट्रिय मापदण्डमै हेरियो भने पनि भ्रष्टाचारको सूचकाङ्कमा हामी 108औँ स्थानमा छौँ। मानव विकास सूचकाङ्कमा पनि हामी संसारको सबैभन्दा पुछारमा छौँ। विकासको दृष्टिकोणमा पनि हामी संसारको सबैभन्दा पुछारमा छौँ। लगानीको दृष्टिकोणमा हेऱ्यौँ भने पनि संसारको सबैभन्दा लगानी गर्न अयोग्य देशको रूपमा बनाइदिएको छ। ऋणको देशमा हेर्ने हो भने पनि यहाँ रेमिटेन्सभन्दा धेरै आएको चाहिँ नि त्यो के भन्छ ऋणको रूपमा छ। बजेटभन्दा ठुलो के छ त? व्यापार घाटा छ। 96% आयातमा यो देश निर्भर भएको छ। युद्धमा भएको जर्जर अवस्थामा भएको देश पनि 96% आयातमा बाँचेको हुँदैन। यस्तै सामान्य भारततिरबाट केही केही चिजहरू, तेलजन्य चिजहरू ल्याएर फेरि बेचेर हामीले हाम्रो के भन्छ निर्यात यति छ भनेर त्यो आँकडा मात्रै साफ गर्नको लागि गरिएको हो, नत्र भने उत्पादन नै नहुने देशको रूपमा चाहिँ नेपाल परिणत भइसकेको छ। यस्तो विकराल स्थितिमा पुर्याउँदै गर्दाखेरि यो लुतोलाई अब कसरी फ्याँक्ने त? राजनीतिक रूपमा हेरियो भनेदेखि हरेक पार्टीभित्र लुतो छ, अन्तर्पार्टी लुतो छ र हरेक दिन एउटा एउटा काण्ड देखिराखिएको हुन्छ, आफै आफै लुतोको रूपमा चाहिँ उजागर गरिराखेको देखिन्छ। आज संसद संसद जस्तो छैन, मन्त्रालय मन्त्रालय जस्तो छैन, प्रधानमन्त्री प्रधानमन्त्री जस्ता छैनन्। संसार नेपालको सबभन्दा उपल्लो निकायमा भएको राष्ट्रपति आफै स्वास्थ्य उपचारमा पैसा लिन्न भनेर स्वास्थ्य उपचारमा फेरि पैसा लिएर भ्रष्टाचार गरिरहेको छ, ऐन विपरीत। कुन ठाउँमा हामीले बोल्ने? अब बोल्नुपर्ने के ठाउँ छ र? त्यस कारणले गर्दाखेरि यो देशको लुतो यति मौलाएर गरिसकेको छ कि यो यता एकातिरबाट टाल्न खोज्यो अर्कोतिर ऐजहरू पलाइहाल्छ। त्यही भएर यसलाई विधिवत रूपमै तपाईँ नेपाली हामी जनताले चाहिँ नै यसलाई समाधान गर्नका लागि अब हामीले यस्तो ढङ्गबाट अगाडि बढ्नुपर्ने हुन्छ कि अब एउटा आन्दोलनको आँधीबेरीबाट हुन्छ कि 84को चुनावबाट हुन्छ कि कसरी हुन्छ, यो लुतोलाई त फ्याल्नै पर्छ। नत्र भनेदेखि नेपाली नागरिकहरू सधैँ विदेशिनु पर्ने, खरबौँ रुपियाँ पैसा रेमिटेन्स आउँदै गर्दाखेरि त्यो पैसा कहाँ जान्छ? सबै पैसा कहाँ जान्छ त भन्दाखेरि अन्ततोगत्ता व्यवसायीको हातमा पुग्छ, आयातमा निर्भर हुन्छ, फेरि बाहिरै जान्छ। एवं विदेशीय नेपालीहरू त्यो त ठिक छ, कम्तीमा पनि त विदेशबाट आएको पैसालाई त यहीँ लगानी गर्ने वातावरण बनाइदेऊ न, काम गरेर खान त देऊ न, यहाँ भएकोलाई त सोही ढङ्गले बाँच्न देऊ। तर बाँच्नै नदिने मुस्किलमा पुर्याइसकेको अवस्थामा यो देशलाई पुर्याइयो। तपाईँ तथ्याङ्कबाट नै हामी भन्न सक्छौँ यो देश अब 27 खर्बको ऋणमा कसरी पुग्यो त? के देखिने गरी काम भएको छ त? कतिवटा उद्योग खोल्यो, कतिवटा कलकारखाना उद्योग खोलिनेको त कुरा गर्नु, दिनदिनै बन्द कतिवटा भए, माओवादीको द्वन्द्वमा कति उद्योग बन्द भए, त्यहाँ पछाडि कति उद्योग बन्द भए। आज हामी उत्पादनको दृष्टिकोणबाट त यो त हामी नेपाली त जम्मा बच्चा जन्माउने, विदेश पठाउने, खाने भन्दा बाहेक त अरू केही पनि गर्न नसक्ने निकम्माको यो संसारकै निकम्मा नागरिकको रूपमा हामीलाई के गरिदियो त दर्जमा लगेर राखिदिए। अब यस्तो लुतोलाई हामीले नफ्याँक्ने त? यस्तो लुतो जसले यो देशै सिद्ध्याइसक्यो, सामान्य लुतो कन्याएर निको होला, आनन्द आउला कन्याउँदा, तर यो कन्याएर निको हुने खालको लुतो होइन यो देशको लुतो। यसलाई चाहिँ ठुलै शल्यक्रिया गर्नुपर्छ। यो यस्तो खालको क्यान्सर हो, यसले अब यो शरीरलाई नै जसरी सिद्ध्याउँछ त्यसरी देशै सिद्ध्याउँछ। त्यही भएर यहाँ हाम्रो नेवा समुदायको साथीहरूले जय नेवा अभियान हामीले सुरु गऱ्यौँ भनेर भन्नुभयो। मेरो उहाँहरूलाई के शुभेच्छा छ भनेदेखि यो देशमा हरेक क्षेत्रका नागरिकहरू आन्दोलनको रूपमा उत्रिए, बीसौँ पचासौँ हजार मान्छेहरू काठमाडौँको सडकमा पनि आए बाहिरबाट, तर नेवा समुदायले त्यसलाई आँखा चिम्लेर बसिदियो। यहाँको नेवा समुदायले पनि अब साथ दिनु पर्यो। अब यो देशको भविष्य र आन्दोलनको नयाँ वातावरण बनाउनका लागि कसैको हातमा छ भने त्यो नेवा समुदायसँग छ। यहाँका लाखौँ नेवार समुदायहरूले 3 करोड नेपालीलाई उन्मुक्ति दिन सक्नुहुन्छ। अब उहाँले त्यो महानता अब ग्रहण गर्नुपर्छ। यो सानो लुतोला अब देशभरिका अब मधेसबाट आएका बिचरा चप्पल पनि नलगाइकन आएका ती के भन्छ मधेसतिरका साथीहरूले चाहिँ यहाँ 10,000 जना आएर केही पनि हुँदैन। अन्य देशैभरि एउटा आएका 20,000 जना मान्छे उफ्रेर केही पनि हुँदैन। जबसम्म नेवा समुदायले यो देशलाई उन्मुक्ति दिने अब हाम्रो हातमा आएको छ भनेर आफैमा समस्याको समाधान जबसम्म देख्नुहुन्न, झापाबाट आएको केपी ओलीले यो देशको समाधान गरिदिन्छ अनि जनकपुरबाट आएको बालेन शाहले चाहिँ यो के भन्छ नगरपालिकालाई राम्रो बनाइदिन्छ भन्ने सोच उहाँहरूमा भइराख्दाखेरि न यो काठमाडौँ बन्छ, न उहाँहरूको कला सम्पदा बच्छ, न यो देशले मुहारै फेर्छ। अब नेवा समुदायहरूले अरूमा आश गर्नै छोडिदिनुहोस्, नेतृत्व तपाईँहरूले लिनुहोस्। एकपटक 5 वर्ष 10 वर्षको लागि नेवा समुदायलाई प्रधानमन्त्री बनाइदिउँ न, यो देशको के फरक पर्छ? कतिपटक यो देशको प्रधानमन्त्री बाहुन भए, कतिपटक छेत्री भए, जम्मा एकपटक मरिचमान सिंह हुनुभयो, एकपटक दिउँ न जनजातिको छोरोलाई प्रधानमन्त्री बनाइदिउँ न एकपटक, के फरक पर्छ? त्यही भएर यो देशको लुतो फ्याँक्नका लागि अब तपाईँ हामीले केही न केही त गर्नै पर्छ। अब त्यसका लागि मनोज सापकोटाजीले भन्नुभयो भ्रष्टाचार विरुद्धको महाअभियान, यस्ता साना साना अभियानहरू जोडिएर तपाईँ हामीले एउटा ठुलो काम गर्नुपर्नेछ। हरेक क्षेत्रमा तपाईँ धर्मको कुरा गर्छौँ हामी, हिन्दू धर्म हुनुपर्छ, बुद्ध धर्म, किराँत धर्म हुन्छ। धर्ममा जस्तो सबैभन्दा बढी लुतो भएको कहीँ पनि छैन।
अब हुँदा हुँदा हाम्रो देशमा त सबैभन्दा धेरै बदनामी गरेको कम्युनिस्टहरूले माओ र लेनिनको मार्क्सको सबभन्दा ठुलो बदनाम गरे र यहाँ इसाईको रूपमा आएका नयाँ पाखण्डीहरूले जिससको सबभन्दा संसारमा कहीँ बेइज्जत भएको छ भने त नेपालबाट भएको छ। यस्ता पाखण्डहरू पैसा भयो भनेदेखि नेपालीहरू जेमा पनि बिकिदिने भइयो। म त वास्तवमा भन्छु, नेताहरूले यो देश बिगार्नमा जति धेरै उनीहरूको हात छ त्योभन्दा सयौँ लाखौँ गुणा तपाईँ हामी जनताको हात छ। तपाईँ हामीले पुर्याएको हो नि त। ती झापाका जनताहरूले हिजो केपी ओलीलाई हराइदिएको भएदेखि आज केपी ओली त्यो ठाउँमा हुँदै हुनुहुन्न थियो, कुनै एउटा युवा आउँथ्यो होला नि। पात्र मात्रै परिवर्तन हुँदाखेरि पनि त केही त हुन्थ्यो होला नि त। हामीले त्यो पनि गर्न सकेनौँ। हामी त दिनरात माइकमा कराएको कराइ छौँ, हामीले त बोलेको बोलै छौँ। तर हामी जस्ताहरूले बोल्दै गर्दाखेरि तपाईँहरू एक कानले सुन्नुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ, कार्यान्वयन गर्नुहुन्न र अन्तगतगत चिया पसलमा बसेर के भन्नुहुन्छ, करोडौँको गफ गर्नुहुन्छ, नेताले देश बिगारे भन्नुहुन्छ, आफूले देश बिगारेको देख्नुहुन्न। यो देश बिगार्नेमा मेरो भूमिका कति छ भनेर अब जनताले हेर्नुपर्छ। यो देशको लुतो नफ्याँक्नेमा मेरो कति जिम्मेवारिता छ त्यो पनि हेर्नुपर्छ र जनताले आफ्नो जिम्मेवारिता र कर्तव्य बोध गर्नुपर्छ। र यो देशको समस्या हामीले ल्याएको हो, हामी जनताले ल्याएको हो। अब यो देशको समस्यालाई समाधान गर्ने पनि हामीले नै हो भन्ने कुराको जबसम्म चेतना जनतामा खुल्दैन र म सार्वभौम छु, म शक्ति सम्पन्न छु, म मेरो निर्णय म आफै गर्न सक्छु भन्ने जबसम्म जनताले ठान्दैन र यस्ता गलत क्रियाकलाप गर्ने मान्छेहरूलाई जबसम्म म फ्याँक्न सक्दिनँ भन्ने जब जनताले साहस बटुल्दैन तबसम्म हुनेवाला केही पनि छैन। हामी जन्माउँदै गर्छौँ, 20 वर्ष 18 वर्ष पुग्न नपाउँदै देशबाट नागरिक बेचेको बेचे गर्छौँ। हाम्रा आमाहरू बच्चा जन्माउने साधनको रूपमा, मेसिनको रूपमा परिणत हुन्छन्। हाम्रा बच्चाहरू विदेशमा गएर तोम शरणम भएर चाहिँ दासको रूपमा काम गर्न बाध्य हुन्छन्। हाम्रा चेलीहरू विदेशमा गएर कसैको के त भन्दाखेरि रखेल भएर बस्नुपर्ने अवस्थामा पुर्याइदिए। भारतमा जाँदै गर्दाखेरि हाम्रो स्थिति चौकीदार भयो, साउदी अरबतिर अरबको खाडीमा जाँदाखेरि हाम्रो स्थिति श्रमिक भयो, अमेरिका क्यानाडा अस्ट्रेलियातिर जाँदाखेरि हाम्रो स्थिति भाँडा माझ्नेमा परिणत भयो। यहाँभन्दा ठुलो बेइज्जती संसारमा हाम्रो हुन्छ? हाम्रो पासपोर्टको मूल्य छैन। पासपोर्ट देखाउँदै गर्दाखेरि कहाँको यो चोर आयो भन्ने हिसाब किताबले हाम्रो संसारको नागरिकमा हाम्रो स्तर के छ? हाम्रो नागरिकको हैसियत यो अवस्थामा पुर्याउनमा जिम्मेवार को हो त? यो कुरालाई हामीले हेर्नुपर्छ यो देशको लुतोलाई फ्याँक्नको लागि। त्यस कारणले गर्दा तपाईँ हामीले एउटा सुधार गर्नुपर्छ। त्यही भएर मेरो विनम्र अनुरोध के छ भने केपी बा जो बा हुनुहुन्छ, अर्का आमा हुनुहुन्छ, हाम्रा अङ्कलहरू काकाहरू हुनुहुन्छ, यी सबै हाम्रा आफन्त नै पर्छन्, यी नेपाली नै हुनु हुनलाई चाहिँ अब यिनीहरूलाई हामीले के गरौँ, एउटा अनुरोध गरौँ र उनीहरूलाई के भन्यौँ त भन्दा, ए बा अब विश्राम लिदेऊ, तिमी यो देशको सबभन्दा ठुलो लुतो भयो। यहाँ त्यो देशका मन्त्रीहरूलाई पनि भनौँ, सांसदहरूलाई पनि भनौँ, र यो देशको सबभन्दा ठुलो लुतो नै तपाईँहरू हो, कृपया गरेर अब विश्राम गरिदिनुहोस्, देशलाई उन्मुक्ति गरिदिनुहोस्, नयाँ परिवेशबाट जाने मौका दिइदिनुहोस्। उहाँहरूलाई अनुरोध गरौँ, गाली नगरौँ, अब गालीले भएन। त्यस कारणले अब हामीले शनिबार पनि अब हामीले एउटा कार्यक्रम गर्दैछौँ, नेवार समुदायहरूको माध्यमबाट जगाउने, कहाँनिर हामी गर्दैछौँ, लेलेमा एउटा शनिबार कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रममा पनि यहाँको नेवार समुदायहरू जाऊ जुट्दिनुहोस्, किनभने अब यो देशको निकास अन्तिममा गएर गाँठो कहाँ गएर अड्किएको छ त भन्दा यो काठमाडौँ उपत्यकाका नेवारहरूले चाहिँ के सोचिरहेका छन्? वास्तवमा यो देशको सबै जनताहरूले पाएको दुःखको निकास यिनीहरूले दिन सक्छन् सक्दैनन् त? के काङ्ग्रेस कम्युनिस्ट भनेर वा राप्रपा भनेर फलानु चिलानो भनेर राजावादी भनेर नै यिनीहरू अल्मलिएर बसिदिन्छन् कि वास्तवमा 3 करोड नेपालीलाई उन्मुक्ति नै दिन्छन् त यिनीहरूले? जनताले त्यो कुरा हेरिरहेछन्। जहाँसुकै जाँदाखेरि पनि काठमाडौँमा नेवारै तात्तेको छैन, बाहिरको मान्छे आएर के हुन्छ भनिदिन्छ। के भयो भनेदेखि चाहिँ तपाईँहरू तात्तिनुहुन्छ त? अब देश कुन अवस्थामा पुग्यो भनेदेखि चाहिँ यहाँको नेवार समुदाय तात्तिनुहुन्छ त? के देश पुरै विघटन भयो भने, यो देश पुरै अर्कोले क्वाप्लाकै निलो भने अनि तात्तिने त? र समय अझै गुज्रेको छैन। त्यही भएर मेरो एउटा के त भन्दा अब जागौँ, हामी त साथ दिन्छौँ तपाईँहरूलाई, त्यो कुरा भनेका छौँ। त्यसैले अब हामीले एउटा विनम्रपूर्वक अनुरोध के गर्नुपर्छ भने त्यो संसद अब संसद जस्तो रहेन, त्यहाँ सबभन्दा बढी लुतो देखिन थाल्यो। संसद त एउटा वेश्यालय जस्तो भयो, संसद त त्यहाँ राजनीति नै हुन छोडो, त्यहाँ देशको विषयमा छलफलै हुन छोडो, वाक्क लाग्छ संसदहरूको कुरा सुनेर। त्यहाँ देशको विकास कसरी गर्ने, देशलाई कसरी उन्मुक्ति दिने भन्ने विषयमा कुरै हुँदैन। सबभन्दा देशको सबभन्दा ठुलो लुतोको घर हो भने त्यो संसद हो।
त्यहाँ मन्त्री पनि छ, प्रधानमन्त्री पनि छ, राष्ट्रपति पनि जान्छ, सांसद पनि छ, कर्मचारी छ। त्यो सबै लुतोको अखडा हो। सबभन्दा ठुलो लुतोको अखडा सिंहदरबारमा छ, त्यो प्रशासनिक निकाय बालुवाटारमा छ, शीतल निवासमा छ। यी निवासहरूमा भएका लुतोहरूलाई जबसम्म हामीले फ्याँक्दैनौँ नि तबसम्म हाम्रो स्थिति यस्तै नै रहन्छ। त्यही भएर मदन भण्डारीले भन्नुभएको कुरा मलाई सम्झना आउँछ, जबसम्म दलाल पुँजीवाद रहन्छ, जबसम्म सामन्तवाद र शोषण वर्गहरू चाहिँ नि सत्तामा भइरहेछन् तबसम्म राजालाई फ्याँकेर के हुन्छ? हो, मुलुकको अवस्था ठ्याक्कै त्यहीँ आएर बसिदिएको छ। नवसामन्तवादीहरू, नवधनाढ्यहरू, न बिचौलियाहरूको हातमा देश पुगिसके पछाडि त्यो देश नेपाल जस्तै हुन्छ। एउटा युद्धको जर्जर भूमिमा भएको देश पनि यस्तो अवस्था हुँदैन। त्यही भएर आजको यो देशको जुन आर्थिक समस्या छ हैन, त्यस कारणले गर्दा अब हामीले के गर्नुपर्छ त भन्दा, ए बा अब त विश्राम लिदेऊ, ए शेरबहादुर बा अब त विश्राम लिदेऊ, ए प्रचण्ड बा अब त विश्राम लिदेऊ, तिमी कति यो देशको लुतो भएर बस्छौ। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब विश्राम लिनुपर्छ र उहाँहरू यो देशको सबैभन्दा ठुलो लुतो हो। र यो लुतोको अखडाहरूलाई अब हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ हामीले प्रहार गर्नुपर्छ। हरेक सरकारी कार्यालयमा लुतो छ, हरेक कर्मचारी आफैमा लुतो हो, पैसा नखाइकन काम गर्दैन। प्रहरी सङ्गठनभित्र त्यस्तै छ लुतो, जताततै लुतो सल्केर बसेको छ। अनि त्यो लुतोलाई हेरेर बसिरहेछ भद्रकालीमा बसेको सेना। ए बाबा, कम्तीमा त्यो देशको सेना हो भनेदेखि त एकपटक त केही स्टेटमेन्ट जारी गर्नुपर्छ, यिनीहरूलाई केही कुरा त सुझाव दिनुपर्छ, धम्क्याउनुपर्छ, नत्र तलबै मात्रै खाएर कति बसिरहेको छ हौ यो सेना पनि। त्यसले पनि त्यो लुतोलाई कति संरक्षण गरेर बसिरहेको, नत्र भने त्यो हामीले सेनालाई किन तलब खुवाउने त? मलाई त बडा अचम्म लागेर आउँछ। खिया लगाएर चाहिँ धान के भन्छ चाहिँ हतियारमा चाहिँ खिया लगाएर राख्नको लागि सेना पालेको हो र? देशको मन्त्रीहरूको अडियो आउँछ हरेक कार्यकालमा, देशका सांसदहरूको चाहिँ हविगत देखिन्छ। त्यो संसद अब के भन्ने, अब भन्दा गाली गर्दाखेरि हुन्छ। समाधान भनेकै के त भन्दा जनतामा छ अब। र त्यो समाधान भनेको एउटा नौलो किसिमबाट अब हामीले यो देशको परिवेशलाई लिएर जानुपर्छ, रचनात्मक ढङ्गबाट अब हामी अगाडि बढ्नुपर्छ र आन्दोलनलाई पनि एउटा बौद्धिक रूपमा चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ। यो ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, धक्कामुक्का गर्ने मात्रै होइन कि एउटा रचनात्मक किसिमबाट लिएर जानुपर्छ। र कुनै पनि हालतमा देशमा गहिरो जरा गाडेर बसेका यी लुतोहरूलाई हामीले फ्याँक्नै पर्छ र त्यसका लागि चाहिँ जनता जगाउने काममा हामी लागेका छौँ। र उपत्यकावासीहरू जो जो हुनुहुन्छ उहाँहरू जो लाग्नु भएको छ उहाँहरू अब जागिदिनु भयो भनेदेखि यो देशको लुतो अवश्य पनि फ्याँकिन्छ। भ्रष्टाचारमुक्त समाज त्यसै निर्माण हुँदैन। एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन। जापानमा एउटा पुस्ताले आफ्नो जीवन त्यागेको छ अनि त्यो जापान जापान जस्तो भएको छ। अमेरिकामा पनि त्यस्तै गरी उनीहरूले मेहनत गरेका छन्। तर हामी नेपाली अल्छी छौँ। देशलाई क्यान्सर रूपी अवस्थामा बसेको यो भ्रष्टाचार र यो लुतोहरू जति पनि छन् तिनलाई फ्याँक्नको लागि जबसम्म हामी अल्छी गरेर बसिरहेको छौँ हामीले समाधान पाउँदैनौँ। जहाँको त्यहीँ हुन्छौँ, ढुङ्गे युगमै हुन्छौँ, पातालमा भासिन्छौँ, तर हाम्रो समाधान हुँदैन। त्यस कारणले अब यो समाधान दिनका लागि, लुतोहरूलाई फ्याँक्नका लागि तपाईँ हामी एकजुट हुनुपर्छ भन्दै म मेरा सानातिना कुराहरूलाई यहीँ समाप्त गर्दै आगामी दिनहरूमा पनि फेरि यसरी नै बोलाइदिनु हुँदा गर्दाखेरि आयोजक साथीहरू जो हुनुहुन्छ उहाँहरूले जुन बोलाउनु भएको छ यसका लागि धेरै धेरै धन्यवाद दिँदै यो लुतो फ्याँक्ने दिनको अवसरमा ती सम्पूर्ण लुतोहरू हराएर जाउन्, निमिट्यान्न भएर जाउन्, देशको क्यान्सर निमिट्यान्न भएर जाओस् भन्ने आशासहित सम्पूर्ण देशवासीहरूलाई साउने सङ्क्रान्तिको शुभकामना, त्यसै गरी यो शिवको महिना महिमा गाउने महिनाको शुभकामना।
सँगसँगै हामीले सबै अभियन्ताहरू आजैको दिनमा एकताबद्ध जनाएका छौँ। हामी मात्रै होइन, म ऊ यो होइन कि हामी सबै नेपाली एक हौँ भन्ने प्रतिबद्धता हाम्रो जय नेवाको तर्फबाट भन्न चाहन्छु। हामीले जय नेवा बनायौँ भने हाम्रो मनोज सापकोटाजीले आजकै दिनमा देशका राष्ट्रघाती दलाल देशद्रोहीहरूलाई अन्त्य गर्नको लागि जुन अभियान घोषणा गर्नुभएको छ त्यो अभियान मात्र होइन, हामी नेपालमा धेरै अभियन्ताहरू छ, सबै एकजुट हुनुको लागि आज हाम्रो नेपाल नरहे नेपाली कहाँ रहन्छ, नेपाली नरहे नेपाल कहाँ रहन्छ। यो अवस्थामा हामी पुगेको हुँदा हाम्रै कार्यकालमा हाम्रै समयमा हामीले देशलाई केही गर्नु सकेन भने हाम्रो भावी पुस्ताले आज नेपाल भन्ने चिन्दैन।
त्यही भएर नेपाल जोगाउनुको लागि महाअभियान मात्र होइन, सम्पूर्ण व्यवसाय मित्र, चालक मित्र, उद्यमी मित्र, किसान मित्रहरू सबै एक ठाउँमा बस्नुको लागि जय नेवा महाअभियान नेपालको लागि नेपाली पार्टी र हाम्रो आदरणीय दाइको नाम मलाई त्यति थाहा भएन। त्यो भएको भएर हामीले यो अभियान मात्र होइन, अब हामीले नेपाली जनतालाई भन्दा पनि हामी सञ्चार माध्यमबाट जानेछौँ। यदि सञ्चार माध्यमको कुरालाई नेपाली जनताले थोरै साथ दिन्छौँ भने आज देशद्रोहीहरूलाई जुन ठाउँमा बसेर भ्रष्टाचार गरेको छ त्यहीँबाट हामी नङ्गोचार बनाउनको लागि जय नेवाले।
नेपालीहरूले हरेक सङ्क्रान्तिलाई जस्तै साउने सङ्क्रान्तिलाई पनि निकै नै हर्षोल्लासपूर्ण तरिकाले रमाइलो गरेर मनाउने गर्छन्। आजैबाट एक महिने निराहार एउटा व्रत पनि सुरु भएको छ र केही विगत वर्षदेखि साउने सङ्क्रान्तिमा जुन लुतो सफा गर्ने दिनको रूपमा पनि लिइन्छ, पखाल्ने दिनको रूपमा पनि लिइन्छ, त्यसलाई निरन्तर अगाडि बढाउने कार्यमा चाहिँ स्वागत नेपालजी, बोधराज न्यौपानेजी लगायतले गरिराख्नु भएको थियो भने यसपालि हामीले पनि यसलाई सहकार्य गरेर साथ दिएका छौँ। यो लुतो यो एउटा साङ्केतिक रचनात्मक विरोध कार्यक्रम हो। देशको लुतो, यो देशको लुतो के हो त भन्ने कार्यक्रम हामीले माइती घरमा चाहिँ साथ दिने एउटा बाचा गरेका थियौँ। पानी परेर र स्वागत नेपालजीको एउटा प्राविधिक कारणले उहाँ आइपुग्नु नभएपछि जहाँ सजिलो हुन्छ त्यहाँ हामीले कार्यक्रमलाई निरन्तरता दिनलाई हामीले कोसिस गरेका छौँ। सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका विशिष्ट अतिथिहरू हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व साथीहरू हुनुहुन्छ, सागर खड्काजीहरू हुनुहुन्छ, हामी विजय खड्कीजी हुनुहुन्छ, बोधराज न्यौपाने दाई हुनुहुन्छ, यहाँ सर रमन श्रेष्ठजी हुनुहुन्छ। सबैलाई स्वागत गर्दै हामी हाम्रा यस विषयमा भनाइ अगाडि बढाउन चाहन्छौँ। वास्तवमा यो देशको लुतो के के हो त? हाम्रो यो एजेन्डामै मैले यहाँ लेखेर पढेर सुनाउँछु। देशको लुतो फाल्ने कार्यक्रम है, साउने सङ्क्रान्ति शान्तिपूर्ण यो देशको लुतो फाल्ने कार्यक्रम, विदेशी दलालहरूको लुतो एकमा, वैदेशिक हस्तक्षेप विरुद्धको लुतो दोस्रोमा, भ्रष्टाचारको लुतो तेस्रोमा, अनि फोहोरी संसदीय खेलको लुतो भनेर हामीले चारो लुतोलाई चार दिशा फाल्ने जुन माइतीघरको कार्यक्रम थियो यहाँ हामी शाब्दिक रूपले एउटा पत्रकार सम्मेलन मार्फत हामी अगाडि बढाउँदैछौँ। यो देशको लुतो के के हो त, को को हो त? यो देशमा लुतो लागेर देश र जनतालाई यहाँ कहाँ पुऱ्यायो, यो पक्कै पनि आफ्ना भनाइ अगाडि राख्नुहुनेछ। म चाहिँ आज यस विशेष दिनबाटै एउटा विशेष घोषणा गर्ने योजना थियो, मेरो प्लान थियो। त्यो प्लानलाई आज म तपाईँहरूमा सार्वजनिक गर्दैछु। आजै देशको लुतोहरूले देशमा गरेका भ्रष्टाचार विरुद्धको महाअभियान, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान आजैबाट सुरु भएको घोषणा गर्दछु। साथीहरू ताली त बजाइदिनुहोस् यो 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 सुख घडीमा। हाम्रो देशलाई हरेक क्षेत्रमा भ्रष्टाचार मार्फत डुबाएका हुन् साथीहरू, चाहे नेपाली युवाहरूलाई विदेशमा बेचेर होस्, चाहे नेपाली विद्यार्थीहरूलाई विदेशमा बेच्न बाध्य बनाएर होस्, चाहे कृषिमा तपाईँको कृषि प्रधान देशमा कृषिमा तपाईँको किसानलाई दुःख दिएर होस्, चाहे बेरोजगार युवाहरूलाई जबरजस्ती बेरोजगार बनाएर विदेशमा बेचेर होस्, नेपालको उद्योग कल कारखाना बेचेर होस् वा नेपालका सरकारी निकायलाई दलाल बनाएर होस्, यी सबै भ्रष्टाचारीको जड भनेको नेपालको राजनीति हो। र यो भ्रष्टाचारको जड उखाल्नलाई चाहिँ भ्रष्टाचार विरुद्धको महाअभियान, भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान अति उत्तम हुन्छ भनेर म आजैबाट 3 करोड नेपाली जनता जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, यो भ्रष्टाचारको लुतो छ नि, यो देशको भ्रष्टाचारको लुतो सफा गर्नलाई भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान अति उत्तम हुन्छ। शान्तिपूर्ण रूपले न यो दल भनियो न यो विचार भनियो, बस भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान अगाडि सार्ने घोषणा गर्दछु। मलाई अपेक्षा छ 3 करोड नेपाली जनताले हामीलाई जो जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ, चाहे देशमा हुनुहोस् चाहे विदेशमा हुनुहोस्, हामीलाई साथ दिनुहुनेछ। तपाईँहरूले हामीलाई फरक फरक प्रकारले साथ दिन सक्नुहुन्छ। वीर गोर्खाली अनलाइन मिडिया र मनोज सापकोटाले यो भ्रष्टाचारीलाई सामाजिक बहिष्कारको अभियानको नेतृत्व गर्छ। मैले यो 2-4-5 वर्ष अगाडिदेखिको बनाएको सोच अब मेरो 2.5 महिनाको करिब करिब कठोर हिरासतको बसाइपछि अब शान्तिपूर्ण रूपले भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान अगाडि बढाउने सोच बनाएर निधो गरे। आज यो उद्घोष गर्दछु। यो लुतो फाल्ने दिनकैलाई शुभ सायद मानेर, साउने सङ्क्रान्तिलाई शुभ सायद मानेर अब यो देशमा एउटा सशक्त, रचनात्मक, शान्तिपूर्ण एउटा महाअभियान अर्को छेडिएको छ। त्यो अभियान भनेको भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान हुनेछ। सबैले साथ दिनुहुनेछ र आफ्ना सुझाव सल्लाहहरू दिनुहोला। आजैबाट सबै भ्रष्टाचारीहरूलाई खबरदार भन्न चाहन्छु, किनभने अब तपाईँहरू टोल समाजबाट बहिष्कार बन्दै हुनुहुन्छ, किनभने यसको नेतृत्व हामी गर्दैछौँ। जसले आफ्नो समाजको छेउमा, आफ्नो घरको छेउमा घर बनाएर बसेको छ, उसको हर कुरा दिनचर्याहरू नेपाली जनताले अब पत्ता लगाउनु, उसको ब्याकग्राउन्ड अर्थात् उसको जन्म पृष्ठभूमि र पैतृक सम्पत्ति, उसले गर्ने काम जस्तै व्यापार वा जागिर, अनि उसले जिउने जीवनशैलीले ऊ भ्रष्टाचारी हो कि होइन भनेर हामीले सजिलै आकलन गर्न सक्छौँ। हो, त्यो आकलन गरेर हामीले हाम्रो समाजबाट, हाम्रो घरबाट यो अभियान सुरु गऱ्यो भने नेपाल भ्रष्टाचार रहित हुन्छ भन्ने मैले आकलन, मैले एउटा अठोट लिएर अगाडि बढेको छु। मलाई आशा छ तपाईँहरूले साथ दिनुहुनेछ र जनताले साथ दिनुभयो भने भ्रष्टाचार गर्ने भ्रष्टाचारी, चाहे त्यो नेता होस्, कर्मचारी होस्, ठेकेदार होस्, माफिया होस्, तस्कर होस्, यिनीहरूको निन्द हराम हुन्छ र यिनीहरू समाजमा बस्न नसकेर यिनीहरू आफै शुद्धिकरण हुने, सुधारिनतिर लाग्नेछन् भन्ने हामीले विश्वास लिएको छौँ। यो अभियान निकै नै लामो समयको प्लान सङ्गत रूपले अगाडि बढेको छ। अब यो रुक्दैन। हरेक घर घर पुगेर नेपाली जनतालाई जागरण गराएर भ्रष्टाचार विरुद्धको महाअभियान अगाडि बढाउँछु। यो अभियानलाई आजै यहीँ सागर खड्काजी हुनुहुन्छ नेपालका लागि नेपालीको कार्यवाहक अध्यक्ष, त्यस्तै जय नेवाका संयोजक हुनुहुन्छ विजय खड्कीजी, बोधराज नेउपानेजी, स्वागत नेपालहरू लगायतका तमाम देशभक्त, राष्ट्रवादी, नेपाल र नेपालीले पत्याएका पात्रहरूले हामीलाई साथ दिनुहुनेछ, हामीले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म चाहिँ यही माध्यमबाट यो देशको असली लुतो पत्ता लगाएर त्यो लुतो पखाल्ने काम गर्छु भन्ने प्रण गर्दछु। यति भन्दै आजैबाट सम्पूर्ण देशद्रोही राष्ट्रघाती दलालहरूलाई खबरदारी गर्दछौँ। हामी अब तपाईँहरूले तस्कर गर्न पक्कै पनि पाउनुहुनेछ नि, किनभने तपाईँले घर घरबाट बहिष्कार बन्दै हुनुहुन्छ, त्यसको मार्ग हामीले समातिसकेको छौँ। तपाईँले भ्रष्टाचार गर्न पाउनुहुन्न, तपाईँहरूले जग्गा जमिनको डिल गर्दै गर्न पाउनुहुन्न, मन्त्रीहरू, सांसदहरू वा प्रधानमन्त्रीहरू वा यिनीहरूलाई संरक्षण गर्न पनि पाउनुहुन्न, किनभने पद खुस्केपछि तपाईँहरू गएर बस्ने भनेको समाजमा समाजको जागरण गराउने काम हामी अगाडि बढाउँदैछौँ। निकै नै रचनात्मक कार्यक्रम हुन्छौँ हामी। यस्तै हरेक बसहरू, पब्लिक बसहरूमा गएर पनि हामी यो भण्डाफोर अभियानलाई चाहिँ अगाडि बढाउँछौँ। हरेक घर गल्ली, हरेक, म यो पार्टी त्यो पार्टी पनि भन्दिनँ, अब देशलाई शुद्धिकरण गर्नलाई भ्रष्टाचारीलाई सामाजिक बहिष्कार अभियान अगाडि बढ्दैछ। त्यसैले हरेक भ्रष्टाचारीलाई आजैबाट खबरदारी गर्दै तपाईँ सचिनुहोस्, नभए सामाजिक बहिष्कार हुन तयार हुनुहोस् भन्दै म मेरो भनाइ यहीँ राख्छु। जय नेपाल आमा।